बिहानदेखि गर्नुपर्छ भनेको छैन नि त होइन। जतिखेर मन लाग्यो त्यतिखेर गर्ने हिँड्ने हो, जता पैसा भयो त्यति गर्ने हामी त नेपालीहरू त है। तल्लो गराउँदा के हुन्छ, कुन उठ्छ?
यो तल गर्दा यो डाउन हुन्छ है।
यो माथि बुम, यो माथि गर्दा उठ्यो,
उठ्यो, माथि उठ्यो है। अनि उता पेल्दा के हुन्छ?
बकेट खुल्छ, यता गर्दा बन्द बन्द।
बकेट खुल्छ है। यता गर्दा के हुन्छ? बकेट बन्द हुन्छ है।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. This is Happiness Kalyan. Welcome to my new vlog. So guys, आजको भ्लग स्टार्ट भएको छ ठिक 4 बजेदेखि। अब त्यही त हो नि, भ्लग बिहानदेखि गर्नुपर्छ भनेको छैन नि त होइन। जतिखेर मन लाग्यो त्यतिखेर गर्ने हिँड्ने हो है। जतिखेर टाइम भयो जतिखेर हिँड्यो। अब पसलमा बसेर त भ्लग गर्ने कुरा भएन। अनि आज चाहिँ म ठ्याक्कै फेरि 4 बजीतिर निस्केँ बाहिरतिर। बाहिरतिर भन्दा पनि म चाहिँ जानुपर्ने विशेष माथि पहिले मैले मेसिन सिक्ने ट्रायल ट्रेनिङ सेन्टरमा, अनि त्यहाँदेखि चाहिँ त्यहाँ गएर चाहिँ फेरि जानुपर्ने चाहिँ काठमाडौँ। अब चाहिँ 4 बजिसक्यो। यहाँदेखि चाहिँ म अहिले 4 बजिसक्यो। म चाहिँ अहिले च्याम्सिङ होइन, भक्तपुरको च्याम्सिङ भन्ने ठाउँमा। अब यहाँदेखि चाहिँ तल कमल विनायक गएर गाडी चढेर माथि ट्रेनिङ सेन्टर पुग्छु। ट्रेनिङ सेन्टरबाट आधी घन्टा हुइल लोडर सिकेर चाहिँ फेरि फर्किनुपर्छ काठमाडौँ है। टाइम अलि नभ्याउला जस्तो छ, के हुन्छ हेरौँ। अब यस्तो त अनि अघि नै जाने भनेको फेरि आज ठ्याक्कै फेरि ट्रेनिङ सेन्टरमा चाहिँ के थियो भने ट्रायल थियो नि त होइन। ट्रायल भएपछि चाहिँ ट्रायल थियो नि त। अनि मैले फोन गरेको, अब भोलि भरे 3-4-5 बजी आऊ भन्यो। अब यहीँ 4 बजिसक्यो। अब माथि गएर सिक्दा के गर्दा टाइम पुग्छ कि नै त्यो थाहा भएन। बट गइरहेको छु अहिले चाहिँ। यहाँ तल कमल विनायकसम्म चाहिँ फेरि पैदल दिनुपर्छ यात्रा। मैले चाहिँ फेरि पहिले चाहिँ स्क्याभेटर सिकेको थिएँ है। अनि अहिले फेरि अरू कन्ट्रीको लागि चाहिँ फेरि हुइल लोडरको लागि चाहिँ जान लाग्यो। हुइल लोडरमा चाहिँ अलिक पैसा छ भन्ने सुनेर त्यही त हो नि, अब जता पैसा भयो त्यति गर्ने हामी त नेपालीहरू त है। त्यही भएर अब त्यही पैसा छ भनेर त्यो आज भोलि चाहिँ मेरो इन्टरभ्यू छ। अनि इन्टरभ्यूमा हल्का फेरि हुइल लोडर पनि आफूले जानेको काम चाहिँ, जानेको काम भन्दा पनि आफू कुन काममा जानु लाग्यो त्योमा चाहिँ अलिकति चलाएर चाहिँ देखाउनु पर्दो रहेछ क्या। अनि त्यही भएर अब गएर भोलि चलाउँदाखेरि अब अहिलेसम्म म चाहिँ फेरि हुइल लोडरमा जान लाग्यो, अहिलेसम्म हुइल लोडर चलाएको छैन है। अब के त भोलिको ज्याम कि त ड्याङ्ग ठोटीबाट फेरि खत्तम पो बर्बाद भइहाल्छ होइन। त्यही भएर आज गएर पैसा तिरेर सिक्नु पऱ्यो है। सिकेर चाहिँ आज सिकेपछि अब एकचोटि सिकेपछि अर्को त थाहा भइहाल्छ नि त। अब पुरै धेरै चलाएर नै भएको भन्नु अब ट्रायलमा त्यही इन्टरभ्यूमा त्यति धेरै चलाउनु परेन अरे, थोरै चलाउनु पर्छ अरे। त्यही भएर अब आज गएर अलिकति सिक्नु पऱ्यो। अब माथि गएर सिक्न के अरे पैसा तिरेर सिक्नुपर्छ। अब म चाहिँ होइन यहाँ नोबिल ब्याङ्क रहेछ यहाँ पछाडि चाहिँ, अरूवटा छैन होला। म चाहिँ यहाँ भित्र जान्छु, भित्र गएर पैसा निकालेर हिँड्छु। अब किनकि अब एउटा चाहिँ अस्ति धोका दिएको छ मलाई तलको एटिएमहरूले। यहाँ चाहिँ म पैसा निकाल्छु। मैले चाहिँ पैसा निकालेर चाहिँ आइसकेँ होइन। कमल ब्याङ्कतिर पनि थियो है एटिएम त। अब मैले किन यता निकालेको भनेपछि त्यहाँ त्यो अस्ति मेरो ट्रायलको दिन जाँदाखेरि चाहिँ यस्तो एकदम धोका दिएको छ कि है। तल कमल विनायकको 3वटा एटिएमले एउटामा पेमेन्ट नै नभएको है, दुईवटा चाहिँ बन्द थियो है। अनि हिँड्दा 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 तल सूर्य विनायक गएर पैसा निकालेर आएको कि, अनि आज यहाँ निकालेको। अब माथि गएर 25 मिनट चलाएको 1500 रुपियाँ दिनुपर्छ। झ्याउँछ झ्याउँछ पैसा काठमाडौँ बसेर पैसा सकिने बाहेक अरू केही छैन। यस्तो त अनि गाह्रो छ। अब उमेर छँदैछ, कमाइला भन्ने आश छ है। फाइनली गाडी चाहिँ ठ्याक्कै पाइयो भने कि सिटसम्म सिट भएन, प्रायः जस्तो यहाँनिर उभिएर जानु पर्थ्यो माथिसम्म है। अझै सिट छ, सिट खाली भएपछि किन उभिनु भनेको। यो गाइस म चाहिँ अब गाडीमा चढिसक्यो। अब सिधै म माथि मेरो ट्रेनिङ सेन्टरमा गएर मात्र भेट्छु ल। फाइनली गाइस म चाहिँ आइपुगेँ है।
आजकल त है यहाँ आउँदा पनि अर्कै लाग्ने कि मन आत्तिएको जस्तो के हो के हो यार। आफै पश्चिमी भएर होला यो पूर्वको ठाउँ जाने बाटोतिर आयो भने कस्तो मन आत्तिएको जस्तो हुने कि अर्कै फिलिङ्स हुन्छ कि यहाँ आउँदा बित्तिकै। यो अब यो भक्तपुर काटेपछि माथि त्यो ऊ तपाईँहरूको साङ्गाको डाँडा काटिसकेपछि त त्यही त हो नि, अब पूर्व भइहाल्यो है। कस्तो मन आत्तिएको जस्तै हुने कि भने अब पारे गएर फास्ट सिकेर 25 मिनट बिताएर तुरुन्तै केटो भाग्छ पश्चिमतिर है। ट्रायल भइरहेको थियो भन्थे, गुरुले फोन गरेको खै सिद्धियो कि नै यार थाहै छैन भने। यतिखेरसम्म त सिद्धिनु पर्ने ट्रायल त। फाइनली गाइज म चाहिँ यहाँ ट्रेनिङ सेन्टरमा आएको कि, अनि यहाँ चाहिँ लोडर चलाउनु चाहिँ एकदम धेरै रहेछ नि यार, माकुरी एक एक घन्टाको टाइम ल्याएर अझ। अनि यो चाहिँ फेरि अर्को कुन चाहिँ मेसिन आएछ यता पछाडि कालो चाहिँ थाहै भएन, यो चाहिँ कुन चाहिँ मेसिन हो आएछ। फाइनली मैले चाहिँ सिक्नुपर्ने यो एकछिन हेरौँ के हुन्छ, पालो पाइन्छ कि नै। हाम्रो मैले चाहिँ गुरु चाहिँ है कतिजना छ रे? मेरो पालो आउँछ कि नै थाहा भएन, अब एकछिन कुरौँ। यो चाहिँ मेसिन त खतरा पो छ र, कुन चाहिँ मेसिन हो यो भन्ने कुरा मैले केही थाहा भएन। यो चाहिँ क्रेन होला सायद, क्रेनमा क्रेन नै हो सायद, विदेशतिर पाइने क्रेन यही होला। मेसिन नै कस्तो भनेको आर्मीको ट्याङ्क जस्तो छ त यो गाडी टायर, यो क्रेन त मायाको हेर्दै कस्तो डेन्जर टाइपको देखुन। यो हुइल लोडर चाहिँ कस्तो भने युट्युबमा हेरेको चाहिँ अलिक फरक देख्थेँ नि यसको लिभरहरू चाहिँ, तर यसको चाहिँ एउटै छ कि, तर अलि फरक फरक हुन्छ होला सायद मेसिन अनुसार पनि, तर यसमा चाहिँ एउटै छ लिभर एउटाले चाहिँ यताउता साइड गराइन्छ होला। अरू टाइम चाहिँ दिनभरि खाली बस्थ्यो यो लोडर, आज चाहिँ सायद मजा लागेको मेन पावरबाट आएको होला कोही कोही मान्छेहरू। सो गाइज अब चाहिँ म मेरो पालो आउँछ कि नै थाहा भएन, मेरो पालो आयो भने चाहिँ म ल मेरो पालोमा म कस्तो चलाउँछु भन्ने कुरा, कस्तो चलाउँछु भने first time first experience.
The next day.
Hello guys, good morning for next day. हिजो चाहिँ के भयो भने मेरो पालो चाहिँ पाइएन कि, रात परिहाल्यो। मान्छे यो लोडर सिक्ने चाहिँ धेरै रहेछन् कि मान्छे, त्यही भएर पालो पाइनँ। अब चाहिँ अहिले बिहानै हुन्छ नि यतै बसेर, अनि आज चाहिँ अब आएको छु। आज मेसिन चलेको छैन, अनि गुरु पनि कता गएछ कि, यो लोडरको गुरु नै आएको छैनन् भने अब एकछिनमा आउँछन् होला, त्यसपछि म सिक्छु लोडर। बल्ल बल्ल एक घन्टापछि बल्ल गुरु आइपुग्नु भयो होइन, पानी मेसिनमा पानी हाल्नु गएर मेसिन चलेर केही सुनिरहेन अरू मेसिनहरू। आज त यो मेसिनको कलर पनि येल्लो, मेरो ज्याकेटको कलर पनि येल्लो, मिल्छ कि क्या हो, सबै येल्लो नै छ गाइस यहाँ चाहिँ। वाउ। अब चाहिँ गुरु आइसक्यो, अब म फर्स्टमा म हानिदिने, त्यसपछि कुटुम कुटुम कुट्नुपर्छ यहाँदेखि। अब चाहिँ म जान्छु यहाँ सिक्न माथि। के के हुन्छ रे यसमा सिस्टमहरू सिकाउनु पर्छ।
यसमा सिस्टमहरू यो बाहिरी सिस्टमहरूको एउटा फोटो पठाइदिन्छु तिमीलाई होइन, त्यो याद गर्नु होइन। यो भित्रको अब यसलाई स्टिरिङ एउटा फोटो छ भनेपछि लास्टमा पठाइदिनु है।
तल्लो गराउँदा के हुन्छ, कुन
त्यो तल गर्दा यो डाउन हुन्छ है,
यो माथि पुग्नु, यो माथि गर्दा उठ्यो,
उठ्यो माथि उठ्यो है। अनि उता पेल्दा के हुन्छ, बकेट खुल्छ है।
बकेट खुल्छ, यता गर्दा बन्द बन्द,
यता गर्दा के हुन्छ, बकेट बन्द हुन्छ है। अनि यो गियर चाहिँ यसको यो है,
अनि अगाडि गराएपछि अगाडि गयो,
अगाडि गयो पछाडि गर्दा पछाडि हुन्छ है।
पछि गर्दा बिचमा के हुन्छ नि, बिचमा के हुन्छ नि, ए बिचमा न्युट्रल,
बिचमा न्युट्रल हुन्छ है, बिचमा गयो भने गाडी न्युट्रल हुन्छ है।
ए
यसलाई चाहिँ ड्यासबोर्ड भन्छ होइन।
ड्यासबोर्ड ठिकै आइदियो।
यो फ्युलहरूको सिस्टम यहाँ देखाउँछ होइन। अनि यो स्पिड होइन, जस्तै
स्पिड कति कति चल्यो भन्ने, कति स्पिडमा चलाएको छ भन्ने भयो।
कति चल्यो होइन, कति स्पिडमा चल्यो है। अनि यो चाहिँ हाइड्रोलिक सिस्टम यहाँ देखाउँछ होइन। यो हाइड्रोलिक टेम्परेचरको सिस्टम है यिनीहरू है।
टेम्परेचर, यो के रेस, यो
त्यो चाहिँ एक्सिलेटर है, एक्सिलेटर भन्छ त्यसलाई, रेस एक्सिलेटर।
एक्सिलेटर, यो ब्रेक दुनै एउटै, जो पनि एउटै हो, एउटा जो पनि ठिची भएको।
दुइटै एउटै हो है।
यो यहाँ के हो त, यो
यो ह्यान्ड ब्रेक है, यो ह्यान्ड ब्रेक तल दाब्यो भने के हुन्छ, ह्यान्ड ब्रेक लाग्छ, माथि गऱ्यो भने के हुन्छ, ह्यान्ड ब्रेक खुल्छ है।
ए खुल्छ। ए
यो चाहिँ होइन। अनि यो चाहिँ हाइड्रोलिक हाइड्रोलिक लक लिभर है यो।
फेरि यसोमा यता गर्दा लक खुल्यो, यता गर्दा बन्द भयो।
है। त्यही हो। ल स्टार्ट हान त साथी।
गाइस, फाइनली अब चाहिँ म यस्तो हान्छु फर्स्ट टाइम। अहिले न्युट्रलमा छ नि?
अँ, न्युट्रलमा छ।
के गर्नुपर्छ अब?
त्यसलाई तल पार।
बारी लगाउँ।
माथि माथि तल माथि गर ल बिस्तारै।
बुम उठ्यो।
लोडर।
बुम तल झऱ्यो।
पुरै माथि उठाउ, थोरै एक्सिलेटर थिच, फास्ट थिचेर उठाउने, थिचेर थिचेर उठाउने, उठाउने, माथि तान त्यसलाई, थिच, अझै अझै फास्ट थिच, अझै तान, माथि माथि पुऱ्याउ। बस भयो, बस भयो, फेरि माथि उठाउ।
बन्द गर, बन्द गर अब।
A few moments later.
Finally guys, म चाहिँ अगाडि भिडियो बनाउने बिर्सेको। फाइनली सिकेर आइसक्यो भने सिकेर आएर म त्यो होस्टेलमा आएर मैले ब्याग लिएर पनि फर्किसकेँ। अब चाहिँ म यहाँदेखि फाइनली काठमाडौँको लागि हिँडिसकेँ। अब त्यही हो, लोडर अनुभव भयो अलिकति। अब यो गर्दा यो हुन्छ भन्ने कुरा चाहिँ थाहा भइसक्यो कि मैले बस त्यहीँ जान्नु थियो, यो गर्दा यो हुन्छ भन्ने चाहिँ जान्नु थियो, त्यो जानिसकेँ। अब भोलि चाहिँ इन्टरभ्यूमा पास भइन्छ या फेल भइन्छ त्यो नो प्रब्लम। यदि यो लोडरमा भएन भने एक्सकेभेटर त एक्सपिरियन्स छ नि त मसँग, फेरि एक्सकेभेटरमा पनि जान सक्छु। बस राम्रो भिजा पाएको छैन मैले, त्यही हो। सो धुलो छ यहाँतिर अलिकति। म चाहिँ अब यहाँ रोड, मेन रोड भेटाइसकेँ, काठमाडौँतिर जाने बाटोमा आइसकेँ। अब चाहिँ म यहाँदेखि चढेर जान्छु बसमा। सो गाइज, फेरि नेक्स्ट भ्लगमा भेटौँ ल। Thank you so much for watching the video. अगर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड पुराना साथीहरूले पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। सो गाइज बाई। अब चाहिँ म यहाँदेखि उठिसकेँ काठमाडौँको लागि। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँ ल। उहु, रोड पुरा खाली छ भाइ, रोडमै नाच्छ रोडमै।